नमस्कार, म सुबास कार्की। आज तपाईलाई फेरि कोरियाबाट एकजना यस्तो नेपालीसँग परिचय गराउँदैछु जो नेपालमा भन्दा कोरियामा नेपालको मान्छे भनेर बढी चर्चित हुनुहुन्छ। उहाँको नाम हो सुजन शाक्य अनि उहाँ चाहिँ कोरियामा यहाँको चर्चित टेलिभिजन सोमा काम गर्नुहुन्छ र सँगसँगै चाहिँ उहाँले एउटा पुस्तक पनि लेख्नुभएको छ नेपालको विषयमा कोरियन भाषामा। यो अहिले कोरियामा one of the best seller पुस्तक पनि हो। उहाँसँग कुराकानी गर्न जाँदैछु म। सुजनजी, स्वागत छ यो मेरो कार्यक्रममा।
नमस्ते सुबासजी, नमस्ते।
सुजनजीसँग मैले दुईटा परिचयको कुरा गरेँ।
हजुर।
तपाईँ नेपाली तर नेपालमा भन्दा कोरियामा पपुलर हुनुहुन्छ, होइन?
हजुर, अब भन्दाखेरि त्यस्तै भयो, कस्तो हुँदाखेरि भन्ने यहाँ अब मैले टिभीमा काम गरेको हुनाले पनि हुनसक्छ होइन, कोरियन बेस्ड अब टिभी रियालिटी सोहरूमा धेरै प्रेजेन्ट हुन्छु, त्यही भएर पनि मलाई अब कोरियनहरूले मात्र बेसी देखेको होइन कि जस्तो पनि लाग्छ कि। अनि अस्ति पनि अब नेपाल जाँदाखेरि पनि आफ्नै घर जानलाई त के भएर होइन भनेर यत्तिकै गएको थिएँ। त्यही पनि अब एकैचोटि पोखरा गएको थिएँ, दुई तिनजना विदेशीले आएर ए सुजन होइन भनेर भन्दाखेरि कोरियनहरू भन्नुभयो कि ए मलाई चाहिँ कोरियनहरूले मात्र चिन्ने रहेछ भन्ने, अब त्यस्तै भनौँ न, यहीँ मात्र काम गरेको भएर हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
ए, मैले अर्को एउटा सन्दर्भ चाहिँ के भने म अमेरिकामै रहँदाखेरि पनि कोरियनहरूसँग कुराकानी गर्दाखेरि म चाहिँ नेपालबाट भन्दाखेरि ए तैँले सुजनलाई चिनेको छस्, सुजन भन्ने एकजना मान्छे चाहिँ कोरियन टेलिभिजनमा चाहिँ एकदम पपुलर छ भनेर पनि सुने, कतिजनाले भनेको पनि सुने क्या।
ए हजुर, त्यस्तो पनि हुनसक्छ, किनभने अब तपाईँको जस्तै हामी विदेशी छौँ भन्छौँ नि होइन, विदेशमा गएर अब बसिसकेपछि ए यो पनि विदेश बस्या हो, म पनि विदेश बस्या हो भनेपछि एउटा त्यो लिङ्क हुन्छ नि, जुन कुरा मैले पनि थाहा छ, मैले पनि भोगेको कुरा हो। जस्तै अब कोरियन्सहरू पनि हामीले हेर्दाखेरि चाहिँ हामीभन्दा धेरै राम्रो देश, धेरै होइन विकसित देश भनेर भन्छौँ, तर कोरियनहरू पनि बाहिर विदेश गएर काम गर्ने पनि धेरै छन् कि।
हजुर,
अनि हामीले अब जुन यो टिभीमा प्रेजेन्ट हुँदाखेरि हामीले भन्नेहरू स्टोरीहरू पनि स्ट्रगलको स्टोरी हुन्छ कि।
त्यस्तो छ।
जस्तै नेपालमा चाहिँ हामी यस्तो यस्तो दाल भात खाएको मान्छेहरू यहाँ आउँदाखेरि त कहाँ त्यो हात पनि चलाउन नआउने, त्यो चपस्टिकले खानुपर्ने होइन, यो पनि एउटा भन्यो भने एउटा स्ट्रगलै हो नि। अनि त्यस्तो कुरा गर्दाखेरि पनि उनीहरूले पनि रिलेट हुने कि हजुर ओ म पनि अमेरिकामा हुँदाखेरि त कोरियन मात्र बोलेको, अमेरिकन यो युएसको होइन इङ्ग्लिस भाषा बोल्दाखेरि पनि नबुझ्ने उनीहरूले भन्ने एउटा त्यस्तो अब हुन्छ नि, एउटा रिलेट गर्नु सक्ने चिजहरू एउटै भएको हुनाले पनि हामीलाई अब त्यति चिनेको होला कि जस्तो पनि लाग्छ।
त्यहाँसँग रिलेट गर्छ होला। ए, आजभोलि त अब नेपालमा पनि कोरियन ड्रामाहरू हेर्ने, कोरियन यो टेलिभिजनका कन्टेन्टहरू चाहिँ कन्ज्युम गर्ने नेपाली अडियन्स थुप्रै हुनुहुन्छ होइन?
हजुर।
उहाँहरूलाई थाहा छ कि छैन? त्यो बाहेकको पनि अरू हाम्रा श्रोता दर्शकहरू हुनुहुन्छ। सुजन शाक्य चाहिँ यहाँ किन पपुलर छ भनेर भन्दाखेरि चाहिँ के भनेर बुझाउने?
अब पपुलर भन्दा पनि अलिकति कस्तो भन्दाखेरि यहाँ अब
तपाईँ के गरेर चाहिँ उनीहरूको माझ चिनिनु भएको छ?
अरू भन्दा पनि अब यो जुन नेपाल भन्यो कि होइन, जहाँ गए पनि एभरेस्ट होइन, धेरै जस्तो अब यहाँ चाहिँ हिमाललाई चाहिँ मन पराउने भएको हुनाले चाहिँ सबैजनाले एभरेस्ट भन्ने कुरा चाहिँ गर्नुहुन्छ होइन।
मन पराउँछ है,
अनि म चाहिँ के भन्छु भने हामी एभरेस्ट भन्दा पनि अझै धेरै चिज भएको देश हो।
देश हो,
डाइभर्सिटी हेर्नु होइन, हाम्रो कल्चर फेसिलिटिजहरू, हाम्रो कल्चरल त्यो ब्याकग्राउन्डहरू हेर्नुभयो भने यस्तो रिच छौँ हामी होइन, यस्तो छ हाम्रो देश किन।
हो नि। हरेक किलोमिटरमा नयाँ नयाँ भाषा, नयाँ नयाँ कल्चर छ।
हजुर, त्यो अब हिमालमै छौँ क्या हामी। अनि मैले चाहिँ के भने होइन, हामी योभन्दा धेरै छ, कोरियाले पनि नेपालबाट धेरै सिक्नुपर्ने कुराहरू छन् भनेर चाहिँ त्यसलाई अलिकति अब मेरै वेमा भनौँ न, अब मैले जुन कोरियन पनि पढिसकेपछि झन् अझै उनीहरूको कल्चरसँग पनि म अलिकति नजिक हुनुभयो होइन।
वाउ, नजिक भएको हुनाले
त्यो हिसाबले चाहिँ मैले अझै त्यो गाह्रो नेपाललाई चाहिँ अलिकति सजिलो उनीहरूको भाषामा उनीहरूलाई भनिदिँदाखेरि चाहिँ ए मैले सोचेको नेपाल यस्तो रहेछ, सुजनले भन्दा यस्तो भयो, साँच्ची गएर आउँदाखेरि त यस्तो पो रहेछ भएपछि कोरियनहरूले पनि अलिकति विश्वास गरे जस्तो लाग्यो कि मलाई।
सजिलो। वाउ,
जस्तै हामीले त टिभीमा हेर्ने होइन, उसले एउटा भने त्यही धुनमा जाने हुन्छौँ, तर मैले एउटा आफ्नै मेरो पर्सनल भ्यूबाट देखेको नेपाल, कोरिया आइसकेपछिको नेपाल यसरी एक्सप्लेन गर्दाखेरि चाहिँ उनीहरूले अलिकति ए यस्तो यस्तो डिफ्रेन्स रहेछ, सुजनले भनेको कुरा यस्तो यस्तो रहेछ भनेर त्यो एक्सपिरियन्स पनि गएर आउँदाखेरि चाहिँ अलिकति यो छुट्टै फिलिङ भएको जस्तो लाग्छ मलाई।
ए जाने। हो, यो विषयमा म फेरि आउँछु है।
हजुर।
तपाईँ चाहिँ कोरियामा टेलिभिजनमा पनि काम गर्नुहुन्छ होइन?
हजुर, 2014मा चाहिँ मैले ब्रेक पाएको।
त्यो कस्तो खालको कार्यक्रम हो?
2014मा मैले फर्स्ट ब्रेक पाएको चाहिँ एउटा अबनर्मल समिट, जुन चाहिँ कोरियामा चाहिँ फिजङसाम हेदाम भनेर भन्छ होइन। त्यो भनेको चाहिँ कस्तो भने अब हामी जुन यो G20को समिटहरू हुन्छ नि, युएनको समिटहरू हुन्छ, त्यो भनेको अब नर्मल समिट हो नि त, एउटा पावरफुल कन्ट्रिज नेसन्सहरूले त्यहाँ बसेर एउटा पोलिसी बनाउने होइन, अहिलेसम्मको यो वर्ल्ड इस्युहरूलाई चाहिँ डिस्कस गर्ने ठाउँ हो नि त।
हजुर हजुर, हो हो।
अनि हाम्रो चाहिँ एबनर्मल समिट के, त्यहाँ चाहिँ डिफ्रेन्ट देशको विदेशीहरू चाहिँ जो कोरियन बोल्न जान्छन् उनीहरू बसेर होइन एउटा टपिकलाई लिएर चाहिँ डिबेट गर्ने कि, अनि त्यो चाहिँ नर्मल टपिक होइन, अब नर्मल टपिक भन्ने कुरा चाहिँ सुरु भएको, तर त्यसलाई अझै पपुलर हुँदै जाँदाखेरि चाहिँ अलिकति नर्मल सिरियस त्यस्तो डिबेटहरू पनि गरियो।
वाउ, ए अह।
जस्तै भनौँ न, नेपालमा अब गाईलाई काटमार गर्यो भने समातेर लग्छ, तर कोरियामा चाहिँ गाईको मासु भन्यो कि फेरि धेरै पपुलर, धेरै महँगो होइन।
भातै खान्छ। हो, अह।
त्यो अब यसलाई के भन्ने त हामीले?
अह, कसरी डिबेट गर्ने होइन?
अनि त्यसमा अब यस्तो के, अब नेपालमा चाहिँ तिमी गयो भने समात्छ तिमीलाई होइन।
अह।
अब त्यस्तो त्यो हिसाबको अब अबनर्मल एउटा डिबेट, तर पनि त्यसमा एजुकेसनल सेक्टर पनि भयो कि अब जस्तै नेपालमा किन त गाईलाई हामीले मार्नु हुँदैन त, ब्याकग्राउन्ड यस्तो छ, हिस्ट्री यस्तो छ, हामी यस्तो मान्छौँ, त्यही भएर हामी हुँदैन होइन।
किन मान्छ?
अब कोरियामा चाहिँ किन खान्छ त, यस्तो छ भनेपछि त्यहाँबाट कल्चरल डिफ्रेन्सेस या हिस्टोरिकल ब्याकग्राउन्डहरू पनि अभियसली यस्तो एउटा हुन्छ नि, त्यो क्युरियोसिटी जेनेरेट गरेर चाहिँ त्यहाँबाट आउने भएको हुनाले चाहिँ एउटा हजुर हजुर त्यहाँबाट चाहिँ मेरो टिभी डिबेट डेब्यू चाहिँ सुरु भएको।
ए, त्यो एबनर्मल डिबेट भन्नेमा चाहिँ यस्ता खालका टपिकहरूमा कुराकानी गरिन्थ्यो।
अनि त्यसपछि चाहिँ अब कोरियन टिभीमा 2014मा मेरो फर्स्ट भएको।
यो कहिले? 14तिर, 2014।
त्यसपछि 2015-16सम्म चाहिँ मैले कन्टिन्यू गरेँ। त्यसपछि त्यसकै एउटा रिन्युअल सो भनौँ न, एउटा एक्सपिरियन्स गर्ने सो भनेर वेयर्स my friends house भनेर चाहिँ आफ्नो घरमा गएर होइन, आफ्नो घर दिनचर्या चाहिँ विदेशीहरूलाई देखाउने चाहिँ अर्को एउटा प्रोग्राम सुरु भएको थियो, Where is my friend's house, मेरो साथीको घर चाहिँ कहाँ भन्ने हिसाबमा चाहिँ त्यति बेला चाहिँ अब साथीहरूलाई लगेर चाहिँ आफ्नो घरको दिनचर्या देखाउने, हामी चाहिँ नेपाली होइन कसरी बसिरहेछौँ त, बिहान कति बजी उठ्छौँ होइन, हामीले के गर्छौँ, के खान्छौँ होइन, कस्तो प्रकारको हाम्रो चाहिँ टाइमिङहरू हुन्छ, त्यो चाहिँ देखाउने कार्यक्रम चाहिँ थियो।
कसरी बित्छ? अह। त्यसको नाम चाहिँ? okay. अह। ए, अनि त्यो चाहिँ कसरी ब्रोडकास्ट हुन्छ?
त्यो चाहिँ त्यति बेला हाम्रो एउटा देशमा जाने होइन, त्यसमा चाहिँ 1 विकको सुटिङ हुन्छ, त्यसलाई चाहिँ 4वटादेखि 5वटा भागमा चाहिँ बाँडेर त्यसलाई चाहिँ एउटा रियालिटी सो जस्तै देखाउने चाहिँ हुन्थ्यो।
ए, यो भनेको कस्तो भने तपाईँ नेपाल जानुभयो, तपाईँ जन्मे हुर्केको ठाउँमा तपाईँको घरमा चाहिँ त्यो साथीहरू जो विदेशका छन्, अरू अरू ठाउँका छन्, त्यहीँ जाने अनि त्यही घरमा जसरी तपाईँको बुवा आमा दिदी भाइहरूले काम गर्नुहुन्छ त्यसमा सहभागी हुने।
त्यो चाहिँ हजुर हजुर पाहुना जस्तै लिएर गयौँ। हजुर हजुर एकदम एकदम हजुर एकदम। उनलाई चाहिँ अब हामीले जस्तै अब मुवाले चाहिँ आज मेरो आज चाहिँ यो लुगा धुने काम छ भनेपछि हामी त हातले धुन्छौँ होइन, अनि ल तिमी पनि सँगै धुने, कसरी धुने, साबुनले घोल्ने मोल्ने होइन, यसरी सुकाउने, सबै त्यो उसले पनि आफै गर्ने, एक्सपिरियन्स पनि गर्ने।
धुनेछ। ल सँगै लिएर।
अनि त्यसमा मम्मीसँग कुरा गर्दै नेपालको बारेमा पनि बुझ्ने, दिनचर्याको बारेमा पनि बुझ्ने होइन।
वाउ।
त्यो अब हामीले जुन भन्छौँ नि travel makes people more educated भन्छौँ नि, यो चाहिँ अझै इन्टेन्स एजुकेसन भयो कि।
अनि सुजनजी, ल यो टपिक इन्ट्रेस्टिङ भयो, प्रोग्रामको फर्मेट इन्ट्रेस्टिङ भयो, तपाईँ जस्तै अरू देशका मान्छेहरू पनि थिए, अरू देशमा पनि जान्थे, त्यो प्रोग्रामहरू पनि थिए, अनि तर तपाईँ यो बिचमा चाहिँ तपाईँ चाहिँ किन पपुलर भएको त?
हजुर हजुर
अरू पनि त थियो नि त मान्छे, केही इन्सिडेन्ट्स वा केही प्रसङ्ग?
हजुर यो चाहिँ अब म चाहिँ कसरी लिन्छु भने मेरो अब नेपालमा मम्मी बुवा या हाम्रो हजुरआमा हजुरबुवाहरूले पहिल्यैदेखि अब त्यो धर्मकर्मको काम गर्नु भएर अलिकति मलाई राम्रो भयो कि जस्तो पनि लाग्छ होइन। अब हामी त विश्वास गर्छौँ कि अब त्यो देउता छैन छैन भन्छ, तैपनि त्यो कुन देउता हो कस्तो देउता हो त्यसमा चाहिँ फरक परिएन होइन।
हो,
तर जसले चाहिँ माथिबाट चाहिँ यसरी हामीलाई चाहिँ प्रोटेक्ट गरिरहेछ होइन, फेस गरिरहेछ भन्ने चाहिँ मलाई लाग्छ कि।
हेरिरहेछ, ब्लेस गरिरहेछ।
अनि हाम्रो फ्यामिली ब्याकग्राउन्ड हेर्नुभयो भने त्यस्तै छ कि एकदम पहिल्यैदेखि साधारण हिसाबमा एउटा नेवार छोरो होइन, त्यसरी जन्मेको हुर्केको, अनि मान्छेहरू भन्यो कि भेट्ने मान्छेहरू पनि एकदम मनपर्ने होइन। त्यो हिसाबले चाहिँ अलिकति मेरै अलिकति एउटा लकको हिसाबले पनि मै सेलेक्ट भयो कि जस्तो पनि भयो होइन। त्यसपछि जुन यो प्रोग्राम गरिसकेपछि एउटा कस्तो भयो भने ए यो अब सिरियसली यो मान्छेहरूले चाहिँ मलाई एउटा नेपालको रिप्रेजेन्टेटिभ भनेर लिने रहेछ, मैले एउटा सानो कुरा गलत भनिदियो कि त पुरै नेपालको इमेज पनि खराब हुनसक्छ। त्यही भएर चाहिँ मैले यो राम्रो कुरा चाहिँ राम्रै छ, नराम्रो कुरा चाहिँ नराम्रै छ, नेपालमा चाहिँ यस्तो चेन्जेसहरू ल्याउनुपर्छ भन्ने कुरा चाहिँ राम्ररी नै उनीहरूलाई उनीहरूको भाषामा बुझाउनुपर्छ भन्ने भयो कि।
बुझेर।
त्यही भएर चाहिँ मैले यो अब टिभीमा त जति पनि भनेर गइन्छ नि, टिभी भनेको त एकछिन देखिन्छ फेरि हटिन्छ, फेरि त्यो अब एउटा ट्रेन्ड भनेको पनि हुन्छ नि त।
हो, अर्को आउँछ।
अनि पहिला अनि कोरियामा आउँदाखेरि मैले ल्याङ्ग्वेज पढ्दाखेरि चाहिँ हाम्रो यो जुन उखान टुक्का भन्छ नि, एउटा उखान छ कि कोरियामा चाहिँ, त्यो पहिला पढ्दाखेरि उनीहरूले उखान पढाउँदाखेरि चाहिँ यस्तो थियो, एउटा मान्छे मरिसकेपछि चाहिँ के हाम्रो बाघ मरिसकेपछि चाहिँ बाघले चाहिँ छाला छोडेर जान्छ, मान्छे मरेपछि चाहिँ मान्छेले चाहिँ आफ्नो नाम छोडेर जान्छ भन्ने एउटा उखान जस्तै थियो कि।
वाह।
अनि त्यो ठ्याक्क पढ्दाखेरि यस्तो राम्रो लाग्यो कि मलाई, ए हामी पनि त मान्छे हो नि है, म कोरियामा आएँ, कोरियाबाट म अहिले गइहालेँ भने पनि मेरो त नामो निशान हुँदैन, मैले के गर्दा राम्रो होला त भन्ने त्यति बेलादेखि सोच भएको थियो कि मेरो यो 6-7 इयर्स अगाडि होला। अनि त्यति बेला ठ्याक्क एउटा सोच आएको चाहिँ किताब लेखौँ, त्यो चाहिँ टिपिकल्ली नेपालको बारेमा लेखौँ।
ए
अब नेपाललाई त एउटा किताबमा राख्नै मिल्दैन कि, त्यस्तो डाइभर्स कन्ट्रीलाई मैले कसरी एउटा किताबमा राख्नै सक्दिनँ।
हो नि,
अनि म सोच्दा सोच्दा चाहिँ मैले अहिलेसम्म बच्चा बेलादेखि नेपाललाई देखेको जुन दिनचर्या त्यसलाई चाहिँ एउटा किताबमा उतारौँ न त, त्यही हो किताब होइन त्यो।
त्यही हो यो है। ल म किताबको विषयमा आउँछु।
हजुर हजुर सर,
यो हाम्रा दर्शक श्रोताहरूलाई रुचि पनि लागिसकेको छ, किताबको बारेमा कुरा गर्दै हुन्थ्यो नि भनेर जस्तो लागिसक्यो होला।
हजुर
तर त्योभन्दा अगाडि सुजन शाक्य भनेर किन पपुलर छ भन्ने विषयमा म अलि गहिराइमा जान खोजेको। यो भुइँचालो पछिको प्रसङ्ग जुन तपाईँले हामीले अरू बेला यो भिडियोभन्दा अगाडि कुराकानी गर्दाखेरि कोट्याउनु भएको थियो नि, त्यो विषयमा अलिकति भनिदिनुहोस् न, तपाईँ पपुलर भएको कारण चाहिँ।
हजुर। खासै यस्तो भयो। त्यसपछि जुन 2015मा चाहिँ हामीले एउटा अलरेडी त्यो सोको लागि चाहिँ सुट गर्नलाई गएको थियौँ। अनि सुट गरेर आइसकेपछि चाहिँ जुन प्रोग्रामको अब अलरेडी एडिटिङ सिद्धियो, जुन अब त्यो हप्ता पछि अब हाम्रो 5वटा सो अलरेडी फिक्स भइसकेको थियो, 2टा सो अलरेडी गइसकेको थियो। एकदमै राम्रो भइरहेको थियो रेस्पोन्स पनि, ओहो नेपाल यस्तो देश रहेछ हामीलाई थाहै छैन भनेर कि एकदम इन्थुजियास्टिक हुन्छ नि कोरियन सबैजनाले हेर्ने राम्रो थियो। अनि त्यसपछि अल अफ अ सडन यस्तो स्याड न्युज आयो, भुइँचालो गयो भनेपछि 2-3 विकसम्म त हाम्रो कन्ट्याक्टै भएन होइन।
भुइँचालो गयो भनेर
अब फ्यामिली पनि के छ कस्तो छ केही भएन। त्यसपछि के भयो भने हजुर
2015 को अप्रेलमा, यही अहिले हामीले रेकर्ड गरिरहेकै समय।
हजुर त्यही समय भयो। अनि त्यसपछि अनि के भयो भने उताबाट चाहिँ ए यो प्रोग्राम रोक्नु पर्ला जस्तो छ, किनभने अब यस्तो स्याड मोमेन्टमा हामीले यस्तो यस्तो प्रोग्रामहरू राख्न मिल्दैन होला जस्तो कुरा भएपछि चाहिँ अनि तर यहीँको कोरियनहरूले चाहिँ होइन हामीले झन् नदेखेको नेपाल देखिरहेछौँ अहिले, तपाईँले जुन रेकर्ड गरेर देखाइदिनु भयो त्यो कति त्यहाँ अलरेडी डिस्ट्रोय भइसकेको छ त्यसलाई पनि देखाउनु होइन, नेपाललाई अझै हामीले चाहिँ सहयोग गर्नु सक्छौँ यो भिडियोको मार्फत भनेर चाहिँ उहाँले त्यो गरिसकेपछि चाहिँ हजुर हजुर
ए सुजनजी एकैछिन है त, अघि हामी एउटा प्रसङ्गमा कुराकानी गरिरहेको थियौँ, जस्तो उहाँहरूको चाहिँ एउटा कार्यक्रम थियो अरू देशमा भएको, आफ्नो घरमा जाने, साथीहरूलाई पनि लिएर जाने, रेकर्ड गर्ने, त्यो चाहिँ टेलिभिजनबाट बजाउने।
हजुर
त्यसै क्रममा चाहिँ सुजनजीको घरमा काठमाडौँमा त्यो कार्यक्रम सुटिङ भयो, त्यसपछि दुईवटा एपिसोड
सुटिङ भएको थियो, हजुर अलरेडी एयर भइसकेको थियो, हजुर हजुर हजुर
ब्रोडकास्ट पनि भयो होइन। त्यसपछि नेपालमा भुइँचालो गयो अप्रेलमा, अनि त्यो भुइँचालो गइसकेपछि त्यो स्टेसनले चाहिँ के सोच्यो भने यस्तो दुःखको बेलामा चाहिँ अब यो रमाइलो समाइलो गफ गरेको कसरी बजाउने नेपालको विषयमा भनेर कुरा भयो र रोक्ने निर्णय भयो।
हजुर
तर तपाईँको अडियन्सले, कोरियामा भएका कोरियन बुझ्ने अडियन्सहरूले चाहिँ होइन यो हामीलाई रमाइलो लागिरहेछ, यो त बजाउनुपर्छ भनेर तपाईँहरूलाई दबाब दिए होइन, सकारात्मक दबाब दिए।
हजुर हजुर हजुर।
त्यसपछि के भयो अब आउनु?
त्यसपछि चाहिँ हामीले पनि अब यो फर्मेटलाई चाहिँ अलिकति एकदम अब एउटा एकदम ह्याप्पी मोमेन्ट नभए पनि देखाउने चिज चाहिँ देखाउन, नेपालको एटलिस्ट अहिले हामीले जुन रेकर्ड गरेको कुराहरू अहिलेसम्म होइन जे पनि राम्रो चिजहरू छ त्यो चाहिँ देखाउँ। अनि यसमा चाहिँ हामीले नेपाललाई कसरी हेल्प गर्न सक्छ त यो पनि अपिल गरौँ न त, जस्तै प्रोग्रामको बिचबिचमा होइन एउटा युनिसेफको या रेड क्रसको या जसरी त्यहाँ सहयोग गर्न सकिन्छ तपाईँले त्यो थ्रु च्यानलहरूलाई चाहिँ देखाइदियौँ हामीले।
ए
अनि सबै कोरियावासीहरूले चाहिँ के गर्यो भने ए नेपालमा यस्तो भइरहेको रहेछ अहिले त एकदमै उनीहरूलाई त हेल्प गर्नुपर्छ, हामीले युनिसेफमा भए पनि कति 5-10 रुपियाँ 1000 रुपियाँ भए पनि तिर्दिउँ, डोनेट गरौँ भन्ने हिसाब भयो।
सहयोग चाहिएको रहेछ।
त्यति बेला फन्ड पनि कलेक्ट भयो, फन्ड पनि रेज भयो। त्यही हिसाबले हामीले फेरि नेपाल गएर आफ्टर लाइक त्यहाँ आफ्टर म्याच के के भयो त, कस्तो कस्तो चिजहरू त्यहाँ अहिले पनि थिएन एकैचोटि।
ए त्यो प्री प्लान थिएन, तपाईँहरूको अलरेडी रेकर्ड भएर गइसकेको थियो, त्यसमा तपाईँको थप एपिसोड बन्यो, तत्कालै नेपाल जानुभयो।
हजुर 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 तत्कालै नेपाल गएर 7वटा एपिसोड टोटलमा बन्यो, पहिला 4वटा बन्नुपर्ने 7वटा बन्यो। अनि त्यसपछि चाहिँ अलिकति चाहिँ हामीले नेपाललाई कसरी हेल्प गर्न सकिन्छ त, यस्तो ठाउँमा गएर आएको यस्तो भएछ भनेर एउटा बिफोर आफ्टर जस्तै आफ्टर म्याथ पनि देखायौँ। त्यसपछि त्यहाँ कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरा पनि दर्शकहरूलाई देखाइसकेपछि चाहिँ कोरियावासीहरूले पनि अब हाम्रै देशमा मेरै दाइभाइहरूलाई यस्तो चित्त नबुझेको या दुःख लागे जस्तो भएछ होइन, हामीले पनि सहयोग गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ त्यस्तो सहयोगको हजुर हजुर त्यो पनि भयो।
कोरियनहरू बढी इमोसनल पनि हुन्छ नि फेरि होइन?
अनि फेरि यो प्रोग्राममै एकचोटि हेर्नुभयो भने पनि तपाईँले सबै कोरियनमा बोलिरहेको छ तै पनि हेर्दाखेरि यस्तो रमाइलो हुन्छ कि तपाईँ मेरो मम्मीहरूले पनि हेर्दाखेरि केही भाषा नबुझे पनि आँसु नै झऱ्यो भन्ने हिसाबको पनि छ क्या, अलिकति टचिङ टाइपको जुन प्रोग्राम भयो होइन।
हो होइन, यो त कस्तो कोरियन कल्चर त म यति प्रभावित भएको छु कि यहाँ आएर होइन, म यहाँ आएर हामी बाटोमा हिँडिरहँदाखेरि मैले जति खर्च गरेको छु त्यसको 25% चाहिँ मैले सित्तैमा खाइरहेको छु होला कि।
हजुर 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 त्यो हो।
कफी किन्न गयो भने कफी खायो होइन, अनि मसँग हिँडेको मेरो श्रीमती छिन् होइन, अनि ऊ चाहिँ कफी खान्न, अनि ऊ चाहिँ कफी खाँदैन भन्यो भने होइन म तँलाई अर्को बनाएर दिन्छु भने अर्को के बनाएर दिन्छ, पैसा लिन भनेको लिन्न कि लिन्न, गाली गरेर पठाउँछ क्या।
यो फेरि अलिकति त्यो पहिलाको हिस्ट्री हेर्नुभयो भने चाहिँ कोरियन्सहरू पनि एज इन हामी एउटा जुन कम्युनिटीको थ्रुमा हामी हुर्किएको हो नि, जस्तै ऊ त्यो घरमा बिहा चल्यो भने ए त्यहाँ गएर आइज त कान्छा के चाहिन्छ गएर आइज त त्यो ए एउटा बाटा के भयो भने दिएर आऊ त भन्छ नि।
वाउ है,
अनि उता दुई तिनवटा बाटा चाहियो भने ए तपाईँकोमा बाटा छैन दिदी भनेर यसरी हामी सोध्छौँ नि।
हो
त्यस्तो कल्चर थियो कि पहिला कोरियामा। अहिले आएर चाहिँ अलिकति यो जुन डेभलप हुने भइसकेपछि चाहिँ मान्छेहरू अलिकति अब सोलमा हेर्नुभयो भने एभ्री वान is busy नै होइन, तर अहिले पनि त्यस्तो कल्चर छ कि त्यही भएर चाहिँ हजुर
चेन्ज भयो। म त कस्तो अचम्म भने हिजो हामी गफ गरिरहेको थियौँ क्या, मेरो श्रीमतीको नाम प्रस्मिता, ऊ र म यस्तै भिडियो सिडियो बनाउँदै हिँड्थ्यौँ होइन। ट्रेन चढ्नलाई हिजो हामी एक ठाउँबाट ट्रेन कति तल तलसम्म छ नि त, अनि सबैहरू, अनि एउटा सबैबाट त्यो लोकल पसलहरू रहेछ, त्यो क्यान्डी स्यान्डी यस्तो पाउने होइन।
हजुर हजुर, सबैहरू मेट्रो। हजुर हजुर
यसो हेर्दै मात्रै हिँडेको थियो, अनि एकजना 40-45 वर्षको मान्छेले चाहिँ उसले क्यान्डी किनेको रहेछ हातमा, यसरी खाइरहेको थियो होइन। अनि उसले हामीलाई दियो के, दुईवटा क्यान्डी तँ नि खान भनेर दियो होइन। अब कहाँ यो विदेशमा होइन, अरूले ल तँ खा भनेर एउटाले खानेले खाँदै खाँदैन, अर्कोले दिँदै दिँदैन नि त होइन।
हो, हजुर हजुर।
अनि उसले र मैले कुरा गरेको थिएँ कि हामी माग्ने जस्तो देखिरहेको छौँ क्या, जसले जे पनि दिइरहेको छ ल खा भन्छ, पैसा पनि लिँदैन होइन।
अनि त्यो अलिकति कस्तो भने यहाँको मान्छेहरू पनि त्यो फ्रेन्डली नै छन्। अनि जुन हामी त्यो अब भन्छौँ नि, हामी जस्तै के विदेशी मात्र होइन कि पाहुना नै देउता भन्छौँ नि हामी, यहाँ पनि त्यो हामीले चाहिँ कोरियनमा झङ भनेर भन्छौँ कि त्यो झङ भनेको चाहिँ कस्तो हो भने एउटा कनेक्सन बिट्विन इच अदर जस्तै होइन।
हो ए
अब मैले यो जुन अफिसमा काम गर्छु नि, यहाँको अफिसको बसले मलाई एउटा इम्प्लोइ होइन कि छोरा जस्तै गर्छ कि। अब त्यो भनेको एकदम गाह्रो हो कि अरू ठाउँमा गयो भने त it's impossible to do such kind of relationship maintain गर्नु पनि एकदम गाह्रो चिज हो।
अरू देशका मान्छे
तर यहाँ चाहिँ जुन म पनि अब फर्स्टमा त 6-7 महिना मात्र बसेर जाउँला भन्ने कुरामा आएको थिएँ, अब 14 इयर्स भइसक्यो।
है।
अब त्यसमा अब राम्रो नराम्रो कुरा त छ आफ्नै ठाउँमा, तैपनि यो 14 इयर्स मैले यहाँ बसेको कुरा त केही त राम्रो भएको हुनाले नै बसेको हो नि त।
हो। अब यहाँ यत्रो धेरै नेपालीहरू काम गर्नुहुन्छ, पढ्न पनि आउनुहुन्छ होइन।
धेरै छन्। हजुर
यो 16वटा देश जसमा चाहिँ भाषा पढाएर नै यहाँ काम गराउन ल्याइन्छ, त्यसमा दोस्रोमा हाम्रो देश रहेछ है, कम्बोडिया पछि।
एकदम, हजुर हजुर।
त्यति धेरै यहाँ पढ्न के अरे काम गर्न आउनुहुन्छ, पढ्न आउनेको सङ्ख्या पनि त्यति नै छ होइन। तर त्यो बिचमा पनि नेपाली भनेर यिनीहरू इमान्दार छन्, सोझा छन्, काम गर्छन् भन्ने त भयो, तर नेपाल के हो भनेर कोरियामै बुझाउन सक्ने, यो मिडियाको प्लेटफर्म युज गरेर यो भन्न सक्ने त तपाईँ एकमात्र नेपाली हुनुभयो त्यसरी चाहिँ
अहिलेको लागि चाहिँ हजुर त्यसरी हेर्दाखेरि त्यही पनि अझै म भन्दा पनि अब म चाहिँ कस्तो भयो भने अलिकति देखिने प्लेटफर्ममा आउने भयो। अब जस्तै अलिकति ठुलो प्लेटफर्म भन्दा पनि मान्छेहरूले सजिलै हेर्न सक्ने प्लेटफर्म भयो। म भन्दा पनि अझै होइन यहाँ रेस्टुरेन्ट गरेर होइन यहीँको अब डिफ्रेन्ट टाइप अफ सोसल एक्टिभिटिजहरूदेखि लिएर होइन कोरियन ए हजुर हजुर हजुर
हो। त्यसले चाहिँ एउटा कम्युनिटीलाई मात्रै गर्ने भयो, एउटा सर्टेन ठाउँलाई मात्रै गर्ने भयो, तपाईँको चाहिँ ब्रोडर भयो नि त होइन।
अलिकति हजुर त्यो इन अ वे अब जुन यो मिडियाको तपाईँको पावरै थाहा छ नि, जुन अब अहिलेको यो हाम्रो सोसियल मिडिया भन्छौँ होइन, यो हिसाबमा चाहिँ अलिकति more interactive with the people here in South Korea भनौँ न।
एक्ज्याक्टली। हो, मैले अब यसलाई कसरी भन्नु खोजेँ भने मानौँ न यहाँ प्रोफेसर पनि कोही हुनुहुन्न होला, नेपालीको विषयमा नेपाल के हो भनेर त उहाँले बढी बुझ्नुहुन्छ, अथेन्टिक बोल्नु होला, त्यो फरक कुरा हो।
हजुर हजुर हुनुहुन्छ हुनुहुन्छ, हजुर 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 हजुर
तर उहाँले जुन एउटा सेमिनारमा भन्नुहुन्छ वा एउटा ठाउँमा भन्नुहुन्छ, त्यो भनेको भन्दा तपाईँले भनेको त धेरैले सुन्ने भयो नि त, धेरैले थाहा पाउने भयो नि त।
हजुर हजुर अलिकति हजुर अलिकति हजुर हजुर हजुर
इन्फर्मेसन उहाँलाई छ मानियो, तर कन्ज्युम गर्ने चाहिँ तपाईँको कन्टेन्ट छ नि त,
हजुर हजुर त्यो अलिकति चाहिँ त्यो तलमाथि चाहिँ हुनसक्छ जस्तो लाग्छ होइन।
हुन्छ नि त।
तर म चाहिँ के भन्छु भने यहाँ आउने हरेक नेपाली जस्तै कामदारै होस् जस्तै स्टुडेन्टै होस् होइन, उसको ठाउँबाट पनि उसले गर्नु सक्ने भनेको धेरै छ। किनभने अब मैले एउटा सानो कुरा तपाईँलाई भने होइन, नेपालमा जाँदाखेरि हामी कस्तो गर्छौँ भने सुशान्त तैँले बुझिस् भन्यो भने कस्तो गर्छौँ हामी, यस्तो गर्छौँ नि होइन, हाँसेर यस्तो गर्छौँ नि है, अझै झन् थाहा पायो भने त यस्तो गर्छौँ नि हामी होइन।
एक्ज्याक्टली। हो
अनि यहाँ कोरियामा चाहिँ सबभन्दा नराम्रो बानी हो, ठुलो बडाले बुझिस् भन्यो भने ने भनेर पहिला स्वर निकाल्नुपर्ने हुन्छ, ने भनेर यस्तो गर्नुपर्ने हुन्छ कि तपाईँले यस्तो गर्नुभयो भने अलिकति लाइक नराम्रो टाइपमा डिसरेस्पेक्ट गरे जस्तै भयो कि।
है, ए बुझेन भने जस्तो, रेस्पेक्ट नगरे जस्तो।
अनि हाम्रो कामदारहरूले धेरै गर्ने सबभन्दा सानोभन्दा सानो कुरा भए पनि यो अब कल्चरल डिफ्रेन्स हो। किनभने म पनि बच्चा बेलादेखि अलवेज आम लाइक मम्मीले ए बुझिस् भन्यो भने ए खाइस् यस्तो गर्छु कि, अहिले यहाँ पनि त्यही छ कि होइन, 14 इयर्स भइसके पनि यस्तो गर्छु कि।
हो हो,
अनि बाई बर्थ आएको भने अब कोरियनहरूले त थाहा छैन, अब उनीहरूलाई के गर्नु पऱ्यो त, हामीले बुझाउनु पऱ्यो नि, ए बच्चा बेलादेखि यस्तो हो हामी, म सिक्दैछु कोरियामा अब ने भन्नुपर्छ सिक्दैछु, सिक्दै गर्छु, तर तपाईँलाई चाहिँ मैले डिसरेस्पेक्ट गर्न खोजेको चाहिँ होइन भन्ने कुरा चाहिँ एभ्री इन्डिभिजुअलले चाहिँ भनिदिनुपर्छ भनेको चाहिँ मेरो कुरा हो।
आउँछ बाई बर्थ आएको हो नि त त्यो त। है, यो एउटा सानो उदाहरण मैले पनि सुनेको, यो अमेरिकामा यो एयरलाइनको सेक्टरमा काम गर्ने बेलामा चाहिँ जस्तो कसैलाई बोलाउनु पर्यो के गर्नु पर्यो भने चाहिँ यसरी बोलाइन्छ होइन।
सानो उदाहरण हजुर बस।
अनि कोरियनको
अब त्यहाँ हाम्रोमा त जुदुम भने जस्तै भयो नि होइन,
हो कोरियनले चाहिँ यसरी चाहिँ नबोलाइदियो है, यो कल्चरल डिफ्रेन्स हो, यसरी चाहिँ कोरियामा चाहिँ कुकुरलाई बोलाइन्छ होइन, अनि त्यसले गर्दा यसरी चाहिँ नबोलाऊ है भनेर भन्थ्यो होइन।
एकदम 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 हजुर हजुर हो, सुरी गरे जस्तै भयो कि। हजुर
अनि तपाईँले यस्तो जुन भन्नुभयो नि, जस्तो चेक इन गर्ने बेलामा चाहिँ कसैले इन्डियनलाई पनि भन्दो रहेछ क्या, इन्डियन नेपालीहरूलाई चाहिँ तँलाई यो सिट भयो भन्यो भने खुसी भएर उसले चाहिँ यस्तो गर्दो रहेछ, म चेन्ज गरिदिन्छु, यसले होइन रहेछ भनेर चेन्ज गरिदिन्छु।
हजुर हजुर होइन, तर त्योले गरेर चाहिँ अब कस्तो हुने भने यो कल्चरल डिफ्रेन्सेसले गरेर सानो कुरा हो नि त, त्यो सानो कुराले चाहिँ अब यो जुन क्युरियोसिटी फुलिएन भने होइन, त्यसलाई चाहिँ राम्ररी एक्सप्लेनेसन गरिएन भने चाहिँ ठुलो एउटा ठुलो भनौँ न, अब हामी बिच नै त्यस्तो एउटा के भन्छ समझदारी हुँदैन होइन। ए यो नेपालीहरू त खत्तम रहेछ, के हो यस्तो, मैले जहिले पनि झन् खाना खायो भनेर सोध्छु त यस्तो गर्छ मलाई भन्ने कुरा हुन्छ नि त होइन, डिसरेस्पेक्टफुल फर त्यो। त्यस्तो कुरा चाहिँ हामीले सानो सानो चिजलाई चाहिँ अलि बुझेर त्यसलाई चाहिँ सकेसम्म छिटोभन्दा छिटो अब यसलाई सल्भ गर्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो।
ए, अब त्यो टेलिभिजन प्रोग्रामको पपुल्यारिटी पछि को अर्को प्रसङ्ग यो किताबको प्रसङ्ग छ नि, जुन एउटा किताब लेख्नु भएको छ कोरियन भाषामा नेपालको विषयमा, यो चाहिँ तपाईँ टेलिभिजनमा प्रोग्राम गर्न थालिसकेपछि लेख्नु भएको पुस्तक हो?
हजुर हजुर, पछि हजुर यो 2020-21मा चाहिँ मेरो स्टार्ट भएको, त्यति बेला हजुर फर्स्टमा।
ए, अनि यो किताब चाहिँ के को बारेमा छ त खासमा?
यो चाहिँ तपाईँको नेपालकै बारेमा हो, तर नेपालको बारेमा भनेर चाहिँ फुल्ली अब नेपाल चाहिँ यस्तो देश हो यस्तो देश हो भन्दा पनि लाइक म जन्मिएको ठाउँ होइन नेपाल हो नि त, अनि मैले जन्मिँदाखेरिदेखिबाट देखेँ बुझेको कुरा जुन म चाहिँ हजुर मेरो पर्सपेक्टिभबाट चाहिँ मेरो लागि चाहिँ नेपाल चाहिँ यो हो भन्ने हिसाबको चाहिँ चिजहरू मैले राखेको छु होइन।
तपाईँको पर्सपेक्टिभबाट? ए ए
त्यसमा चाहिँ अब यसलाई चाहिँ होइन कस्तो भन्दा चाहिँ हामी कम्पेयर गर्छौँ कि कुनै देशसँग, त यहाँ चाहिँ कम्पेरिजन छैन, जे होस् हामी चाहिँ यस्तै ब्याकग्राउन्डमा भएको हुनाले यस्तै इन्भाइरोमेन्टमा भएको हुनाले हामी चाहिँ यसरी बसिरहेछौँ होइन। यसबाट चाहिँ सबै नराम्रो पनि छैन होइन, राम्रो कुरा पनि छ जुन चाहिँ कोरियाले अलरेडी विकसित भए पनि अहिले सिक्नुपर्ने कुराहरू पनि छ इन्क्लुडेड, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। नेपालीहरूले पनि कोरिया बसेर हामीले यस्तो यस्तो कुरामा चाहिँ अलिक कमजोर जस्तो छौँ, त्यो पनि हामीले सिक्न सक्छ भन्ने कुरा चाहिँ एउटा भनौँ न मेरो एउटा डेली त्यो स्केड्युल जस्तै लेख्ने हिसाबमा होइन, मैले देखेको नेपालको कुराहरू चाहिँ सजिलो भाषामा कोरियनहरूलाई चाहिँ यस्तो यस्तो पनि हुनसक्छ है, म नेपालीले पनि बुझेको कुरा भन्ने चाहिँ त्यहाँ एक्सप्लेन गरेको छु।
ए ए, तपाईँभन्दा बाहेक अगाडि कसैले चाहिँ नेपालको बारेमा यसै गरी पुस्तक लेख्नु भयो होला?
मेरो विचारमा पुस्तक चाहिँ छैन होइन, नेपालमा चाहिँ तपाईँको कुनै अब भनौँ न एउटा प्रोफेसर्सहरूले लेखेको त्यस्तो अब कुनै रिसर्च पेपर या त्यस्तो चाहिँ हुनसक्छ, तर यो बुक चाहिँ फर the first time होला मेरो विचारमा।
त्यो छुट्टै भयो,
अब भाषा किताबहरू चाहिँ हुनसक्छ, तर नेपालकै बारेमा यसरी किताब लेखेको चाहिँ फर्स्ट टाइम हुनसक्छ।
किताबै लेखेको छ। ए, अनि अब तपाईँलाई सुजन शाक्य भनेर चिनेको हुनाले चाहिँ, कोरियनहरूले चिनेको हुनाले चाहिँ उनीहरूले यो किताब पढ्छन् र थप नेपालको बारेमा जानकारी पाइरहेछन्।
हजुर हजुर हजुर, त्यस्तो त्यही त्यसरी लिए पनि हुन्छ। अब म चाहिँ के भन्छु भने यसलाई चाहिँ यो बुकलाई चाहिँ नेपालको बेस चाहिँ बनाउनु मिल्दैन, तैपनि एउटा नेपाल भन्ने देश चाहिँ छ है भन्ने एउटा ढोका खोलिदिने हो।
तपाईँको पर्सपेक्टिभबाट हो नि त, तपाईँ कसरी हुर्किनु भयो त्यही हो यो भनौँ न, होइन?
हजुर, ढोका मात्र खोलिदिने हो। हजुर, एउटा नेपाल भनेको चाहिँ यस्तो पनि छ है भन्ने एउटा ढोका खोलिदिने बाटो मात्र हो। बाटो चाहिँ अब आफैले खोजेर हिँड्ने हो होइन।
हो हो।
जस कोरियनहरूलाई चाहिँ यस्तो देश चाहिँ छ है भन्ने एउटा भनौँ न एउटा ढोका खोलिदिने काम मात्र गरे हो।
ए, अनि अब यो कुराकानीकै प्रसङ्गमा यो किताब चाहिँ यहाँको अहिले बेस्ट सेलर मध्ये एउटा पनि छ भनेर भन्नुभयो, त्यो चाहिँ कसरी भयो यो
हजुर हजुर, त्यो चाहिँ के भयो भने हाम्रो अब यो फर्मर प्रेसिडेन्ट पहिलाको मुन जे-इन भन्नुहुन्थ्यो होइन, हजुर कोरियाली प्रेसिडेन्ट हुनुहुन्थ्यो।
कोरियाको?
उहाँ चाहिँ प्रेसिडेन्ट हुनु अगाडि पनि नेपाल गएर आउनुभएको हो। अनि उहाँले चाहिँ कहाँबाट मेरो किताब पढ्नु भएछ, अनि राम्रो लाग्यो होला उहाँलाई, अनि उहाँले चाहिँ ट्विट गर्नुभएको थियो कि मेरो किताबको बारेमा।
ए उहाँ नेपाल जाँदाखेरि कि यहीँ?
यहीँ हुँदै आफ्टर अस्ति भर्खर धेरै अगाडिको कुरा पनि 6-7 महिना अगाडिको कुरा हो, उहाँले चाहिँ ट्विट गरिदिनु भयो।
ए, यहीँ हो।
के भन्नुभयो चाहिँ यो बुक चाहिँ हामी चाहिँ के भन्छौँ भने हिमालको देश नेपाल भनेर भन्छौँ होइन, तर नेपालीहरूको देश नेपाललाई चिनाउने पुस्तक जस्तो लाग्यो मलाई, एकदम राम्रो लेख्नु भएको छ।
ए,
म जुन नेपालमा गएर पनि आएको थिएँ होइन, जुन त्यति बेला मैले पाएको जुन फिलिङ्स छ त्यो पनि यो किताबमा चाहिँ हल्का देखेँ मैले। तपाईँहरू पनि पढेर नेपालको बारेमा अलिकति जान्नु बुझ्नुभयो भने राम्रो होला जस्तो भनेर ट्विटरमा ठ्याक्क हालिदिनु भएपछि अलिकति हाइप पायो भनौँ, हजुर चर्चा पायो होइन।
चर्चा भयो।
त्यसपछि त अहिले थर्ड एडिसन हो कि फोर्थ एडिसनमा गइरहेछ।
ए
अस्ति 2020, 21, 22को चाहिँ बेस्ट सेलरमा चाहिँ गएको थियो।
ए, ल हेर्नुहोस् त, एउटा मान्छेले नेपाल कोरियामा कसरी चिनाइरहेको छ र उसले लेखेको पुस्तक चाहिँ यहाँको पूर्व प्रेसिडेन्टले नै ट्विट गरिदिएपछि अहिले चाहिँ बेस्ट सेलरको रूपमा पनि छ। यो किताब चाहिँ उहाँले नै सही गरिदिनु भएको भने होइन त?
हजुर, उहाँले नै सही गरिदिनु भएको। त्यति बेला मैले भेट्न चाहिँ पाएन उहाँलाई। उहाँले फोन गरेर चाहिँ मलाई के चाहिन्छ भन्दाखेरि चाहिँ मेरै किताबमा एउटा साइन चाहिँ गरिदिनु भनेर भनेको थिएँ होइन। म मम्मीलाई देखाउँछु भनेर भनेको थिएँ। अनि उहाँले नै साइन गरेर आफ्नै हातले साइन गरेर चाहिँ फोटो पठाइदिनु भएको थियो मलाई। अनि
सुजनजी, त्यसो भए तपाईँ पहिला एउटा सामान्य विद्यार्थी सुजन कोरिया आएको भर्खर एउटा विदेश आएको केटो र अहिलेको सुजनमा चाहिँ कतिको फरक छ?
हजुर,
आफैले आफैलाई कतिको फरक पाउनुहुन्छ?
अब नेपालमा हुँदाखेरि त हामी त्यो भन्छौँ नि, के अरे कुवामा भएको भ्यागुता भन्छौँ नि, त्यही थियो ओभियसली। किनभने त्यति बेला अब सबै कुरा सजिलो थियो नि त। जस्तै भनौँ न अब मम्मी ड्याडीसँग बसिरह, अब मेरो झन् जोइन्ट फ्यामिली होइन, अनि भोक लाग्यो भने मम्मी खाना भन्यो भने ठ्याक्क खाना दिइहाल्नुहुन्थ्यो, खाना खाइहाल्थ्यो होइन। पढ्नु मन छैन भने पनि होइन, ए ल भने सुत्यो ठिकै छ होइन।
के फरक परेन?
चेन्जेस भनेको चिजै छैन कि, चेन्ज भन्दा पनि मैले चाहिँ केही पढेर केही बुझेर त्यसलाई चाहिँ आफ्नो एउटा दिनचर्या बनाऊ भन्ने एउटा जुन त्यो हुन्छ नि, छैन कि नेपालमा हुँदाखेरि चाहिँ यहीमा आनन्द छ, ए बाल होस् भन्ने भयो। पछि यहाँ आइसकेपछि चाहिँ ए हामी कति पछाडि रहेछौँ, हामीले अझै पनि सिक्नुपर्ने कुराहरू पनि धेरै रहेछ भन्ने कुरा चाहिँ थाहा भयो होइन। यहाँ आएर चाहिँ धेरै चेन्जेस भयो। अरूभन्दा पनि मैले अब कोरियन बोल्न जाने होइन, एउटा भनौँ न छुट्टै एउटा भाषा भए पनि।
ल अझै त्यो सुजन भन्दा नि अहिले यो प्रोग्रामबाट वा किताब लेखेर पपुलर भएको सुजनमा चाहिँ कतिको फरक छ?
हजुर, अहिले पनि हेर्नुभयो भने चाहिँ जुन त्यो सोझो त्यो सुजन होइन, त्यही हो, अरू त्यस्तो बिग डिफ्रेन्सेसहरू केही पनि छैन। अलिकति एटिट्युड चाहिँ चेन्ज भएको छ होइन। पहिले चाहिँ अब डराउने, अहिले त्यस्तो खालेको थियो, त्यो चाहिँ अलिकति अब कन्फिडेन्स अलिक बिल्डअप भएको छ होइन। अब चाहिँ मान्छेहरू भेट्दाखेरि पनि होइन त्यस्तो केही नहुने होइन, मजाले कुरा गर्ने, जुन जुन कल्चरको जुन ब्याकग्राउन्डको होइन, त्यस्तो चाहिँ अलिकति पहिला जस्तो अब मैले गल्ती गरौँला कि भन्ने चिज चाहिँ छैन। अहिले चाहिँ अलिक कन्फिडेन्समा चाहिँ बढेको छ होइन।
कन्फिडेन्स बढाएको छ।
तर जुन त्यही नेपालकै एउटा त्यो ठमेलमा बस्ने सुजन केटा भन्यो भने अहिले पनि होइन साथीहरू उही छ होइन, त्यही छ।
यो कोरिया चाहिँ अहिले यो खास गरी सेलिब्रेटी वा टेलिभिजन पर्सनालिटीहरूलाई चाहिँ एकदम मान्छेहरूले रुचि राख्ने होइन, धेरैले मन पराउने, यो एकदमै एकदमै माथिल्लो लेभलमा छ क्या कम्पेरिटिभली अरू कन्ट्रीहरूको तुलनामा क्या।
हजुर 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 हजुर
यहाँको सेलिब्रिटीहरूको हाइप नै अर्कै हुन्छ क्या।
हजुर हजुर।
कता कति तपाईँलाई अलिअलि मान्छेले चिन्दछन्, देख्दछन्, ओहो फलानु रहेछ भनेर भन्दछन् भन्ने कुराले चाहिँ कतिको प्रभाव पार्छ? मान्छेले त्यस्तो गर्छन्?
सुरुमा त अब 2014मा जब ब्रेक पाएँ होइन, त्यस बेला चाहिँ जुन त्यो अबनर्मल समिट भन्ने प्रोग्राम चाहिँ कोरियाको नम्बर 1 प्रोग्राम भएको थियो। त्यो चाहिँ हामीलाई पनि त्यस्तोसम्म विधि, त्यस्तो विधि हुन्छ भन्ने कसलाई पनि थाहा थिएन।
थाहा थिएन।
त्यति बेला त कतिसम्म थियो भने यसरी लन्च आवरमा गएर खाना खायो कि एउटाले ए त्यो नेपालको त्यो सुजन होइन भने कि एकजनाले देखे कि हुतुतुत्त आएर छोड्दै नछोड्ने, 2-3 घन्टा निस्किनै नसक्ने हुन्थ्यो, कुरा गर्ने होइन, फोटो खिच्ने त्यस्तो हुन्थ्यो कि।
त्यो फलानु होइन?
अनि मेरो बसले पनि त्यस्तै हुन्थ्यो, योसँग त हिँड्नै हुँदैन, योसँग हिँडेपछि मान्छेहरू आइहाल्छ, हामी पनि राम्रो लुगा लगाएर हिँड्नुपर्छ कि क्या हो यसको वरिपरि हुँदाखेरि भन्ने कुरा हुन्थ्यो कि। अनि अहिले चाहिँ कस्तो भइसक्यो भने अहिले चाहिँ अब हामी पनि टिभीमा जाँदाखेरि चाहिँ त्यस्तो कुरा भन्छौँ कि हामी पनि एउटा नर्मल मान्छे हो, हामी एउटा प्रोफेसनली सेलिब्रेटी होइन, म पनि 9 to 6 जब गरिरहेको हुन्छु, हामीलाई चिनिदियो होइन, एकदम त्यसको लागि त एकदमै धन्यवाद होइन, राम्रो हो, तर एकदम त्यस्तो हाइपमा चाहिँ नगरिदिए पनि हुन्छ भनेर चाहिँ हामी भन्छौँ क्या।
राम्रै भयो।
त्यसपछि चाहिँ के गर्नुहुन्छ भने अहिले पनि यसो हिँड्दै गऱ्यो भने अँ सुजन भात खाइस्, अँ कहाँ के छ आज, ठिक छ नि, त्यति कुरा चाहिँ अहिले चाहिँ रिसेन्ट भइरहेको हुन्छ त्यस्तो चाहिँ। हजुर, पचिसक्यो अहिले चाहिँ उनीहरूलाई पनि अब ए यो यहीँ काम गर्छ अनि आउट जाउट गरेर हुन्छ, ए नयाँ सोमा आएछ, ए त्यो नयाँ सो हेरेँ है सुजन राम्रै रहेछ, यतिसम्मको अब फिडब्याक चाहिँ पाइरहेको हुन्छ।
त्यो आफैलाई पचिसक्यो अहिले चाहिँ। ए र अब यो कोरियामा आएर सुजन शाक्य चाहिँ कसरी सर्भाइभ भयो? तपाईँ आफ्नै स्ट्रगलले हुनुभयो कि तपाईँलाई अरू कसैले साथ दियो कि?
हजुर
तपाईँको हुर्काइबाटै जाउँ न, तपाईँ जन्मेको काठमाडौँ कुन ठाउँ?
हजुर, काठमाडौँमै ठमेलमा जन्मेको म। हजुर, ठमेलमा जन्मेको।
ठमेलमा जन्मिनुभयो। कतिसम्म काठमाडौँ पढ्नुभयो?
मैले चाहिँ ब्याचलरसम्म पढेको।
कहाँ पढ्नुभयो?
मैले स्कुल चाहिँ सानो गौरीशङ्कर भन्ने बाफलमा छ स्कुल चाहिँ, ताचल भन्छ होइन, त्यहाँ पढेको। त्यसपछि चाहिँ एडमार्क सरकारी स्कुल चाहिँ होइन, प्राइभेट स्कुलै थियो, तर त्यस्तो ठुलो स्कुल चाहिँ होइन, एउटा सानो थियो।
सरकारी स्कुल हो त्यसो भए? ए
त्यहाँबाट चाहिँ मैले एसएलसी पास गरेको। पहिले अहिले त के एसइई भन्छ होइन, त्यो पास गरेँ।
हजुर, हो एसई भन्छ।
त्यसपछि चाहिँ मैले 12 चाहिँ एडमार्क भन्ने सीतापाइलामा थियो पहिला, त्यहाँबाट पास गरेको। त्यसपछि चाहिँ मैले प्राइममा गएर चाहिँ ब्याचलर गरेको।
ए भनेको ब्याचलरसम्म उहीँ पढ्नुभयो?
हजुर, प्राइम कलेजमा चाहिँ ब्याचलरसम्म चाहिँ मैले कम्प्लिट चाहिँ गर्नु पाएन। लास्ट इयरमा मैले चाहिँ छोडेर 6 मन्थ्सको मेरो भिजा आएको थियो, अनि त्यही भएर चाहिँ एकैछिन गएर आउन त भनेर आएको मान्छे यहीँ अड्केको।
ए कोरिया होइन?
हजुर
ए अनि तपाईँ कोरिया आइसकेपछि चाहिँ
हजुर
कसरी यहाँ सर्भाइभ हुनुभयो, कसरी इन्गेज हुनुभयो, कसैले सहयोग गर्यो कि?
हजुर। कोरियामा आउनुको मुख्य कारण चाहिँ कस्तो थियो भने पहिलादेखि नै कोरियनहरू जुन यो हिमाल प्रदेश अलिकति आउने कोरियनहरू चाहिँ पहिल्यैदेखि हुनुहुन्थ्यो, तर एकदम सानो अमाउन्टमा थियो क्या, ठुलो नम्बरमा थिएन।
हिमाल रुचाउँछन् जाने होइन?
त्यति बेला चाहिँ मेरो बुवासँग अलरेडी कन्ट्याक्टमा बस्नुहुने कोरियनहरू चाहिँ 2-3 जना हुनुहुन्थ्यो कि। अब हामी नेवारी कल्चरको अलिअलि त्यो रक्सी सक्सी पनि खाने, अनि कोरियनहरूको पनि ऐला खाने होइन, अनि कोरियनहरूको पनि मिल्ने के, उनीहरूको पनि फ्राइडे भइहाल्यो कि खाइहाल्नु पर्ने होइन।
ए ऐला। ए
अनि उता आउँदाखेरि चाहिँ बुवासँग पनि कुरा चाहिँ त्यो ऐलाले गरेर चाहिँ मिलायो कि, एकैचोटि वा गर्ने बित्तिकै अनि कोरियनहरूले चाहिँ ओहो यिनीहरू कति रमाइलो मान्छेहरू भनेर हरेक वर्ष हाम्रो घरमा आउने कि।
ए
अनि त्यस्तो गर्दा गर्दै बुवासँग साथी भयो, मित भएपछि चाहिँ अनि के भन्नुभयो भने ए सुजनलाई एकचोटि पठाउन, उता कोरियामा पनि अहिले त यस्तो राम्रो भएको छ होइन, सबै कुरा राम्रो भएको छ, आउन भनेर मलाई इन्भाइट गर्नुभयो।
ए
त्यति बेला चाहिँ म फर्स्ट टाइममा अब यो जुन कोरियन ल्याङ्ग्वेज एक्सचेन्ज प्रोग्राममा चाहिँ 6 मन्थ्सको लागि आएको हो त्यति बेला।
ए भनेपछि तपाईँ आफ्नै हिसाबले म कोरिया जान्छु भनेर आएको चाहिँ होइन कि यहीँ कोरियनले नै खोइ यता पनि आऊ न भनेको भएर तपाईँ यता आउनुभएको।
नो, not at all. हजुर हजुर, एकचोटि आऊ न।
हेर्नुहोस् दर्शकबिन, एउटा इन्ट्रेस्टिङ फ्याक्ट रहेछ यहाँनिर पनि होइन।
हजुर
अनि त्यसपछि
हजुर, त्यो पनि अब गाह्रो भएको थियो त्यति बेला पनि। म यत्तिकै स्पोन्सर पाएर आएको होइन, 3 चोटि मलाई रिजेक्ट गरेको थियो कोरियन गभर्मेन्टले।
ए
अनि ए अब छोडिदिउँ ड्याडी, मलाई चाहिँ नजाइ भने जस्तो जानु पनि मन थिएन कि खास, के गर्नु जानु है त्यहाँ। अब त्यो पहिल्यैदेखि अब अस्ट्रेलिया गएको हाम्रो साथीहरूले पनि ए कुकुरले नपा दुःख पाउँछ है भन्थ्यो, के गर्नु जाने, यहीँ खाना खाइरहेको छु, 2-3 हजार कमाइरहेको छु, कलेज गरिरहेको छु होइन, किन जाने भन्ने हुन्थ्यो कि।
सुनिरहेको थाहा भइरहेको होइन,
अनि 6 महिना हो गएर आइदिउँ न, विदेश गएको छैन, प्लेन चढिदिने हो, 6 महिना यसो कोरिया घुम्ने, अनि ल ड्याडी गाह्रो भयो भन्ने फर्किने हिसाबमा चाहिँ खास आउन ला हो।
फर्किने।
अनि भिजा 3 चोटि रिजेक्ट भएपछि त अनि मैले पनि होस् छोडिदिउँ भने कि। तर कोरिया चाहिँ राम्रो के भने भिजा दिइसकेपछि मात्र हामीले प्रोसेसिङ फीहरू तिर्नुपर्ने हुन्छ कि। अनि चौथो पटक एकचोटि गर्दाखेरि चाहिँ जान्नै भन्दाखेरि फेरि भिजा दिइरहेको कि। अनि 6 महिना रहेछ, ल जाउँ न त भनेर 6 महिनाको लागि आउँदाखेरि चाहिँ यहाँ आउँदाखेरि पढ्दै गर्दाखेरि चाहिँ कोरियन एकदम इन्ट्रेस्टिङ लाग्यो कि मलाई।
ए
अनि के भयो भने 6 मन्थ्समा मैले चाहिँ बुवाले त्यत्रो लगानी गरिदिनु भयो होइन, कोरियन अलिकति भयो भने पढेर जाउँ न, पछि केही केही सिप लाग्ला कि भन्ने कुरा भएपछि मैले कोरियन पढेँ। त्यसपछि चाहिँ कोरियन पढ्दै गर्दाखेरि मेरो कोरियन एकदम बेटर भयो कि। म पनि अलिकति ए के हो मलाई किन यस्तो कोरियन राम्रो आउँदो रहेछ भन्ने भयो कि। त्यसपछि अलरेडी अनि स्कलरसिप पाइहालेँ मैले त्यही युनिभर्सिटीमा। अनि त्यहाँबाट मैले अर्बन प्लानिङ जोइन गरेँ त्यहीँ। अनि पार्ट टाइम जब गर्दै स्ट्रगल गर्दै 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 अनि यहाँ यो कम्पनीको बसले चाहिँ त्यति बेला मेरो क्लाइन्ट थियो भनौँ न, नेपालमा एकचोटि जाउँ न भनेर हिमालतिर जाउँ भनेर इबिसी त्यति बेला चाहिँ बेस क्याम्प, Everest base camp चाहिँ सँगै गएको थिएँ।
ए ए अन्नपूर्ण इबिसीमा Everest base camp.
त्यति बेला म चाहिँ ट्रान्सलेटर थिएँ कि। अनि उहाँले चाहिँ मलाई त्यति बेला ए यो एकदम ठिक छ, हाम्रो अफिसको लागि ठिक छ, पोटेन्सियल छ भनेर पछि उहाँले बोलाइसकेपछि चाहिँ यहाँ आउँदाखेरि इन्टरभ्यू पनि दिनु भएन कि उहाँले मलाई, रेज्युमे मात्र दिएको, रेज्युमे पनि चाहिँदैन, तँसँग 14 दिन बसेको त्यही काफी छ मलाई, ल काम गरौँ न भन्न थाल्नुभयो।
ए पोटेन्सियल हो यो। ए क्या संयोग मिलेछ है
अनि त्यस्तो भयो कि। अनि यो जुन के भनौँ अब त्यो गर्दै आएको जुन हामीले त्यो फल भन्छ नि, अलिकति ढिला पाइयो होइन, तर एकदम मिठो पाइयो भनौँ न। त्यति बेला ठ्याक्क आएर कम्पनीमा पनि जोइन भइयो। अनि एउटा नेपालको केटा होइन, कोरियन राम्रो बोल्छ ठिकठाकै, कहाँबाट प्यारासुट कम्पनीमा काम गरिरहेछ होइन, एउटा राम्रो करियर ब्याकग्राउन्ड पनि भयो।
है
अनि टिभीले पनि यस्तो इन्टरभ्यू लिइराखेरि त ओहो यसलाई त टिभीमा राख्नै पर्छ भनेर लिएर गइहाल्यो कि। अनि त्यस भएपछि अनि ब्रेक पनि पाइयो, एउटा एउटा गर्दै त्यो जुन त्यति बेला एकदम रोएर होइन मरौँ कि क्या हो भन्ने टाइमलाई चाहिँ होइन ठ्याक्कै चेन्ज भयो, हजुर युटर्न भयो।
है, ठ्याक्कै चेन्ज भयो, you turn भयो।
त्यसपछि अहिले पनि होइन, अहिले पनि गाह्रै छ, तर फेज टु फेज हुन्छ नि। अहिले चाहिँ स्टेप बाई स्टेप यसलाई चाहिँ कसरी हामीले कङ्कर गर्नुपर्छ होइन, यसलाई चाहिँ त्यो चाहिँ अलिकति बुझ्दै गइयो, सिकिँदै गइयो भन्नुपर्छ।
ए सुजनजी, अहिले यो कम्पनीको कुरा पनि गरिहाल्नुभयो तपाईँ, हामी जहाँ बसेर गफ गरिरहेछौँ होइन, तपाईँको टेलिभिजनको काम, यो किताब लेखनको काम त छुट्टै भइहाल्यो।
हजुर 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 हजुर,
यो तपाईँको कम्पनीले गर्ने चाहिँ के हो, के गर्नुहुन्छ तपाईँ?
हामी चाहिँ खास यो प्यारासुट भनेर चाहिँ होइन, प्यारासुट चाहिँ बनाउने कम्पनी हो। म चाहिँ मार्केटिङमा काम गर्छु।
ए
अनि हाम्रो चाहिँ यो अब मिलिट्रीदेखि लिएर होइन, यो जुन प्याराग्लाइडिङ हामी नेपालमा जाँदाखेरि जुन प्याराग्लाइडिङ गर्छौँ नि, त्यसमा पनि यो रिजर्भ प्यारासुट भनेर चाहिँ हाम्रो प्यारासुट्सहरू बन्छन् कि, यो चाहिँ सबै हाम्रो यहाँ कम्पनीबाट बनाउने हुन्छ। त्यसको चाहिँ मार्केटिङको जिम्मा चाहिँ मैले लिइरहेको छु।
ए अब पहिला सामान्य कोही कोरियनले सोद्धाखेरि नेपाल यस्तो नेपाल उस्तो भनेर भन्ने एउटा सामान्य केटो हो र अब टेलिभिजनदेखि किताब लेखेर नेपाल यस्तो भन्ने हुँदाखेरि चाहिँ त्यो आफूमा चाहिँ कतिको फरक हुँदो रहेछ? ओहो मैले अब बोल्दाखेरि चाहिँ अब यति अध्ययन गरेर बोल्नुपर्छ, यो बुझेर बोल्नुपर्छ, जानेर बोल्नुपर्छ भन्ने जस्तो हुन्छ कि होइन नेपाल मलाई थाहा भएकै विषय हो, म यति त बोलिहाल्छु नि भन्ने जस्तो हुन्छ, कतिको फरक हुन्छ?
एकदम एकदम सुरुमा चाहिँ अब कस्तो भने मैले जाने बुझेको कुरासम्म चाहिँ भन्थेँ, तर जब यो बिग अडियन्सको अगाडि जाँदाखेरि चाहिँ ए बाबा यो ठुलो नै कुरा हुँदो रहेछ होइन, किनभने मैले पुरा एउटा नेपाललाई रिप्रेजेन्ट गरेको जस्तो उनीहरूले ठान्ने रहेछ, जुन चाहिँ म होइन नि त होइन।
ए
मैले भने नि अघि नै, यो किताब होस्, मन सुजन एक्लै होस्, तपाईँ सुभाषजी एक्लै होस्, नेपाललाई प्रतिनिधि गर्नु भनेको धेरै ठुलो कुरा हो। किनभने त्यति जनजातिहरू छ, त्यत्रो कल्चर छ होइन, त्यो एउटाले म एम्बेसेडर हो भनेर गर्नै सक्दैन कि यो कुरा भनेको होइन।
हो नि,
तर म पनि बुझ्दै सिक्दै गरेर टिभीमा बोल्दाखेरि पनि रिसर्च गर्छु, म मेरो आफ्नै रिसर्चहरू पनि गर्छु।
ए
यो बुक लेख्दाखेरि पनि तपाईँलाई भन्छु कि म एक्लै लेखेको बुकै होइन कि खास, लेख्दा लेख्दै होइन, अब त्यो हाम्रो यहाँ नेपाली रेस्टुरेन्ट्सहरू धेरै छ होइन, त्यहाँ गएर चाहिँ अनि बस्यो, त्यहीँ बसेर लेख्ने कि। अनि ए दिदी त्यो छ नि हाम्रो यो हातले भात खान्छ भन्छ होइन, हातले भात खान सुरु गरेको कहिले हो हामीले?
भनेको थियो।
तपाईँहरूकोमा चाहिँ अब गुरुङको पनि कम्युनिटी छ यहाँ होइन, ब्राह्मणको कम्युनिटीहरू पनि छ, अनि गुरुङमा चाहिँ भात हातले खान्छ कि के हो भन्ने यसो सोध्ने होइन।
वाउ,
त्यसलाई पनि इन्टरेक्ट गरेर रिसर्च गरेर अनि बल्ल चाहिँ त्यसलाई चाहिँ उतार्ने या बोल्ने कुरा चाहिँ गर्दैछु। पहिला चाहिँ फ्याट्टो फिट्टो बोलिन्थ्यो कि मैले बुझाए त हो नि नेपालमै जन्मेको भन्ने हुन्थ्यो कि, अनि अहिले आएर चाहिँ ए यो चाहिँ एकदम क्रिटिकल चिज रहेछ मैले बोल्ने कुरा, किनभने यहाँ त्यत्रो 50,000देखि 60,000जना नेपालीलाई होइन, त्यो एउटा मैले भनेको हिसाबले उनीहरूको पनि इमेज राम्रो हुने नराम्रो हुने सबै त्यसमा भर पर्छ नि त।
ए चिज रहेछ,
त्यही भएर चाहिँ मैले गर्नुपर्ने रिसर्च चाहिँ म गर्छु, तर म फेरि बढाइ चढाइ चाहिँ भन्दिनँ होइन। नेपालमा अब ए भन्ने चाहिँ त्यस्तो होइन कि होइन, नेपालमा पनि चेन्ज ओभियसली चाहिन्छ होइन, जुन कोरिया त्यतिमा होइन, अनि कोरियामा जुन देखेको चिज नेपालले पनि इम्प्लिमेन्ट गर्नुपर्छ, अभियसली गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो चिजमा चाहिँ म चाहिँ अलिक कुरा गर्छु।
जति थाहा छ त्यति। ए अनि अर्को सुजनजी, जस्तो यो प्लेटफर्म ओपन भइसकेपछि अरू के के कुराहरू चाहिँ ओपन भयो? जस्तो तपाईँ यहाँको कुनै एउटा मिनिस्ट्रीसँगको काममा पनि आबद्ध हुनुहुन्छ नेपाल चिनाउने विषयमा।
हजुर हजुर हजुर, अहिले चाहिँ तपाईँको कस्तो भयो भने अब एज अ भनौँ न 14 इयर्सको अब जुन मेरो कोरियाको बसाइ भइसक्यो होइन, जुन मैले स्टार्ट गरेको भन्यो भने नि यहाँ अब तपाईँको भिजा टाइप हुन्छ कि, जुन चाहिँ स्टुडेन्ट भिजामा चाहिँ D2 D4 भनेर हुन्छ होइन, त्यो चाहिँ मैले D4मा आएर त्यो भनेको चाहिँ ल्याङ्ग्वेज एक्सचेन्ज, त्यसपछि D2मा त्यो भनेको चाहिँ कलेज या युनिभर्सिटी स्टुडेन्टमा चेन्ज गरेर त्यसपछि चाहिँ E7 भनेर हुन्छ कि, E7 भनेको चाहिँ तपाईँको अफिसको भिजा, अफिसमा काम गर्नु भने।
हजुर हजुर
त्यसपछि मैले चाहिँ यहाँको टेम्पोररी रेजिडेन्ट भिजा भनेर F2 भनेर हुन्छ, त्यो पाइसकेपछि त्यसपछि F5मा आएको मान्छे हो कि यो 14 इयर्समा।
ए
यो भनेको एकदमै गाह्रो प्रोसेस या स्टेप भनौँ न, त्यो एउटा एउटा गर्दै आउँदाखेरि चाहिँ मैले बुझेको कुरा चाहिँ हामीले विदेशमा आइसकेपछि चाहिँ आफ्नै देशको त हामीलाई कानुनको बारेमा थाहा छैन भने विदेशमा आएर त थाहै हुन्न क्या।
ए थाहा छैन,
अब मैले चाहिँ के सोचेँ भने ए भाषाको एउटा मसँग एबिलिटी छ, यसलाई चाहिँ मैले कसरी चेन्ज गर्न सक्ला, यसले चाहिँ कसरी म एउटा हेल्पिङ टुल बनाउन सक्ला भन्ने हिसाबमा चाहिँ मैले अहिले चाहिँ तपाईँको यहाँको इमिग्रेसन, मिनिस्ट्री अफ जस्टिस या पुलिसमा होइन, या तपाईँको यहाँ अब कुनै त्यस्तो केसेसहरू परिहाल्यो भने वकिलको हिसाबमा, वकिलहरूको चाहिँ ट्रान्सलेटरको हिसाबमा पनि मैले चाहिँ काम गरिरहेको छु अहिले चाहिँ।
जानकारी छ।
एउटा चाहिँ मिनिस्ट्री अफ जस्टिसले चाहिँ मलाई उनै दिएको छ एउटा काम गर्न मिल्ने त्यो ट्रान्सलेटरको हिसाबमा काम गर्न मिल्ने त्यो भिजै दिएको छ होइन।
ए ए
त्यसले चाहिँ म अहिले गएर चाहिँ नेपालीहरूलाई चाहिँ यसरी गाह्रो भएको सघाइराख्ने कामहरू चाहिँ गरिरहेको छु, अहिले पनि गरिरहेको छु।
सघाइरहनु भएको छ। भनेपछि कोरियाको सरकारी निकायसँग तपाईँ चाहिँ जोडिनु भएको छ, उनीहरूले पनि
हजुर, निकायसँग। हजुर हजुर, हामीले पनि त्यसको लागि चाहिँ अब यो एक्जामहरू सबै दिनुपर्ने हुन्छ होइन। त्यसको हिसाबमा चाहिँ अब एउटा ट्रान्सलेटरको हिसाबमा जुन भाषाको अब दोभाषै भन्छौँ नि हामी होइन, त्यसको हिसाबमा चाहिँ अहिले यो जुन नयाँ आउने इमिग्रेन्ट्सहरू छन्, जुन नेपालबाट आउनेहरू जस्तै इपिएसबाट आउनेहरू, उहाँहरूलाई भाषा त पढेर आएको हुन्छ, तर यो जुन हामीले कुरा गर्दा या त्यति बेला पढ्दाखेरिको डिफ्रेन्सेस धेरै हुन्छ क्या।
इमिग्रेन्टहरू छन्।
त्यो अब त्यस्तोमा प्रब्लम केही आइहाल्यो भने पनि होइन, त्यसमा हेल्प गर्दाखेरि चाहिँ हामीले अब ट्रान्सलेटर चाहिहाल्यो भने पनि मिनिस्ट्रीबाट फोन आयो भने पनि हामी गइहाल्छौँ कि, अहिले पनि फोनै आयो भने पनि फोनबाटै पनि ट्रान्सलेट गरिदिन्छौँ होइन।
ए
त्यस्तो अब भोलिन्टियर वर्कहरू चाहिँ गरिरहने हुन्छ हामी।
ए भनेपछि नेपालबाट जो यहाँ आउनुहुन्छ उहाँहरूको विषयमा यहाँ कानुन के छ, नीति नियम के छ वा नयाँ सम्भावनाका ढोकाहरू के खुल्दैछन् भन्ने विषयमा तपाईँलाई जानकारी हुन्छ।
हजुर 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 हजुर, त्यही भएर अनि हामीले चाहिँ ट्रेनिङ पनि पाएको हुन्छौँ। त्यसै हिसाबमा चाहिँ हामीले अलमोस्ट 6 मन्थ्समा चाहिँ मैले एक्लैले 5वटा जति क्लास लिनुपर्ने हुन्छ कि। त्यो क्लास भनेको चाहिँ अब एज अ भनौँ न एउटा सिनियर कोरियामा 14 वर्ष बसेको भर्खर आउनुभएकोहरूलाई चाहिँ कोरियामा के कस्तो डिफ्रेन्सेसहरू हुन्छ होइन, अघि हामीले त्यो यस्तो यस्तो नाइ गरेको जस्तै कल्चरल डिफ्रेन्सेसहरूदेखि लिएर यहाँ अलिकति सजग बनाउनलाई चाहिँ के कस्तो कामहरू गर्नुपर्छ र के केमा चाहिँ हामीले सतर्क हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले यस्तो यो 2-3 घन्टाको क्लासेसहरू चाहिँ लिइदिन्छौँ कि त्यो चाहिँ।
ए ए सुजनजी, त्यसो भए यो एउटा मौकाको फाइदा पनि उठाउँ त हाम्रो श्रोता दर्शकहरूको लागि चाहिँ दुईवटा विषयमा।
हजुर हजुर
एउटा चाहिँ कोरिया आउने मनस्थिति बनाएकाहरूले चाहिँ के ध्यान दिनुपर्छ सामान्य, र अर्को चाहिँ कोरियामा बसिरहेका नेपालीहरूले के ध्यान दिनुपर्छ भन्ने दुईवटा टपिकमा छोटो छोटो जानकारी दिउँ।
हजुर हजुर, अब यो आउने व्यक्तिहरूलाई चाहिँ के भन्छु भने होइन, यो नयाँ नयाँ ठाउँमा आउने भनेको सिक्नको लागि आउने हो होइन, मिस्टेक गरेरै आउनुपर्छ। किनभने भने नि मैले कुनै कुरा बुझेर गर्दाखेरि चाहिँ एकचोटिको लागि हो कि पढेर बुझेको गरेको सिद्धि होइन, त्यसपछि आउँछ नआउँछ थाहा छैन। तर मिस्टेक गर्नुभयो भने त्यो सदाबहार हुन्छ कि तपाईँको। मैले त्यो मिस्टेक गरेको अब जिन्दगी मिस्टेक हुँदैन, मेरो अलरेडी यहाँ सेट भइसकेको हुन्छ कि त्यो मिस्टेक गर्नु भन्छु कि मैले होइन, सानोतिनो मिस्टेक। तर बुझ्नुपर्ने कुरा के छ भने अब हामी चाहिँ नेपालमा चाहिँ अब काम छैन, पैसा कमाउने भनेको मेन ऊ हुन्छ कि एउटा मनस्थिति भनौँ न, लक्षणै त्यही हुन्छ।
हो, लक्ष्य नै त्यही हुन्छ।
तर हो पैसा कमाउनु पर्छ होइन, पैसा हामी पनि केही गरिरहेको भनेको मेरै फाइदाको लागि म पनि अलिकति केही गरौँ न भन्ने हिसाबमै गरिरहेको हुन्छौँ होइन।
हो
तर यहाँ आएर चाहिँ अब कस्तो छ भने मनस्थिति, ए कोरिया गयो भने चाहिँ 2-2 लाख छाप्छ है भन्ने कुरा हुन्छ कि। तर त्यो भनेको गऱ्यो भने हुन्छ, कस्तो कन्डिसनमा त होइन, कोरियन भाषा राम्रो आउनु पर्यो, काम राम्रो गर्नु पर्यो होइन, यहाँको रीतिरिवाज यस्तोलाई अलिकति थाहा पाएर आउनु पर्यो।
हो, थाहा पाउनु पर्यो,
अब आउँछौँ हामी के भन्छौँ भने सजिलै भन्छौँ ए कोरियनहरू कुकुरको मासु खान्छ अरे यार, तर यहाँ आएर त्यो कुरा गऱ्यो भने कतिको
इन्सल्ट हुन्छ।
इन्सल्ट हुन्छ, त्यो बुझेर आउनुपर्छ। कुकुरको मासु कोरियामा किन खाइयो, कुन टाइपमा कुन कन्डिसनमा खाएको, अहिले के छ, त्यस्तो रिसर्चहरू चाहिँ गरेर आउनु पर्यो भन्ने चाहिँ मेरो कुरा हो होइन। आउनुपर्छ, म पनि केही नबुझेर आएको होइन, बुझ्दै गएँ। तर मैले भन्न खोजेको चाहिँ ए 2 लाख कमाउँछ अरे भनेर आइयो, तर कसैको त्यस्तो चपेटामा चाहिँ नपर्नु भन्ने चाहिँ मेरो एउटा सानो कुरा होइन। त्यही भएर चाहिँ कोरियामा आउँदै हुनुहुन्छ अलिकति रिसर्च गर्नु सक्नुहुन्छ भने भाषा पढ्नु, त्यो जाँचको लागि मात्र होइन कि म सर्भाइभ गर्नको लागि चाहिँ मैले कोरियनै चाहिन्छ भन्ने हिसाबमा आउनुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
ए त्यो कामको हिसाबले भयो।
हजुर,
विद्यार्थी भएर आउने हो भने
विद्यार्थी भएर आउनुभयो भने पनि अहिले कस्तो छ भने तपाईँको अब हामी नेपालीहरू कस्तो हुन्छ भने युनिभर्सिटी जुन पनि पाइहाल्यो भने ए आइदिइहाल्छौँ कि, तर कस्तो हुन्छ युनिभर्सिटी मैले पास गरिसकेपछि मेरो काम गर्ने कहाँ, नेपालमा गर्ने हो कि कोरियामा गर्ने हो कि कुन सेक्टरमा गर्ने हो, यस्तो रिसर्चहरू सबै लिएर आउनुपर्छ। अब तपाईँ कस्तो हुन्छ भने ए मेरो I letter आयो, स्कलरसिप पायो, जाउँ, तर त्यो युनिभर्सिटी टप 10मा छ, टप 50मा छ, टप 60मा छ, त्यो हेर्नु पर्यो होइन, पढाइहरू कसरी हुन्छ सबै चिजहरू चाहिँ हेर्नु पर्यो भन्ने चाहिँ मेरो एउटा गुनासो भनौँ न।
सुझाव।
हजुर।
कोरियामा बसेर नेपाल चिनाइरहनु भएका सुजन शाक्यसँग कुराकानी गरिरहेको छु। उहाँको इतिहास, उहाँले अहिले गरिरहेको काम र उहाँसँगको प्रसङ्गको विषयमा तपाईँले पनि जानकारी लिइरहनु भएको छ। सुजन शाक्य, बारम्बार मैले भनिरहेको छु, उहाँ कोरियनहरूले चाहिँ नेपाल के हो भन्ने विषयमा जानकारी लिने एउटा गतिलो पात्र बन्नुभएको छ। उहाँलाई कोरियनहरूले आफ्नो भाषामा नेपाल के हो भनेर बुझ्न चाहन्छन्, खोज्न चाहन्छन् र उहाँकै माध्यमबाट कतिपय मान्छेहरूले चाहिँ नेपाल भनेर थाहा पाइरहेका छन्, बुझिरहेका छन्। त्यसैले यो कुराकानी एउटा कुराकानी मात्र नभएर चाहिँ हामी नेपाल नेपाल भनिरहँदाखेरि कोरियाले वा कोरियाका मान्छेले नेपाल कसरी थाहा पाउँछन्, कसरी बुझ्छन् भन्ने कुराको पनि एउटा प्रस्थान बिन्दु हो। सुजनजी, अब अन्त्यमा चाहिँ यो कुराकानीको अन्त्यमा तपाईँको अबको दिनहरू कसरी बिताउने प्लान छ, नेपालसँग सम्बन्धित रहेर कोरियाका मान्छेहरूलाई के भन्ने प्लान छ, के गर्ने कुरा छ, त्यो अलिकति जानौँ न।
अब कस्तो छ भने म पनि मेरो चाँडै नै बिहा नै हुँदैछ होइन। हजुर हजुर, यही हप्तामा छ।
यही हप्ता होइन त, यो ब्रोडकास्ट हुने बेलामा त सुजनजीको बिहा भइसक्छ।
हजुर हजुर, अनि कोरिया नै हो होइन। अब फेरि भन्न सक्ला अब यो कोरियामै बस्नलाई यसले कोरियन बिहा गर्यो पनि भन्न सक्छ होइन, होला।
तपाईँको पासपोर्ट अझै पनि नेपाली नै छ?
अहिले नेपाली छ, मेरो नेपाली नै छ होइन। अनि कोरियनसँग बिहा गर्नुको कारण पनि यो मेरो फ्युचर प्लानै हो कि, जुन चाहिँ एउटा के देखाउन चाहन्छु भने कोरियामा कोरियनहरू मात्रै बस्ने होइन कि होइन, यस्तो नेपाली या विदेशबाट आएकोहरू जसले चाहिँ कोरियालाई मन पराउँछन् होइन, जसले चाहिँ नेपाललाई पनि मन पराउँछन्, उनीहरू पनि यहाँ चाहिँ मजाले घुलमिल भएर चाहिँ बस्न सक्छ भन्ने कुरा चाहिँ म देखाउन खोज्न लागेको हो होइन।
नेपाली पनि
त्यही भएर चाहिँ अब मैले चाहिँ कोरियामा बसे तापनि नेपालमा बसे तापनि अब फ्युचरमा मलाई पनि थाहा छैन म कहाँ हुन्छु भन्ने कुरा होइन, त्यो भनेको कसलाई पनि थाहा नभएको कुरा हो। तर मेरो एउटा मोटो भनौँ न, सुजन जबसम्म जिउँदो हुन्छ त्यति बेलासम्म चाहिँ मेरो काम भनेको चाहिँ नेपालसँग जुनसुकै देश होस्, कोरिया होस् होइन, कुनसुकै अरू विदेश होस्, उहाँलाई चाहिँ जोड्ने काम चाहिँ मेरो हुन्छ। त्यो थ्रु किताब होस्, त्यो थ्रु मेरो होइन ब्रोडकास्ट प्रोग्राम होस् होइन, थ्रु मेरो कुनै लेक्चर क्लासेसहरू होस्, जे भए पनि होइन, त्यो चाहिँ एउटा नेपाली भइसकेपछि नेपालीको नाताले नेपाल चाहिँ यस्तो देश हो है भन्ने कुरा होइन अपडेट गर्ने चाहिँ मेरो कामै हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हुन्छ। सुजनजीसँग यो कुराकानी गरिसकेपछि चाहिँ अब नेपालको विषयमा कोरियनहरूले चाहिँ अझ बढी आउँदा दिनमा थाहा पाउँछन् र कोरियनहरूको मनस्थितिमा चाहिँ नेपाल के हो भन्ने विषयमा थप उनीहरू प्रश्न हुन्छन् भन्ने विश्वास गर्न सकिन्छ। यो कुराकानी सँगसँगै उहाँसँगको प्रसङ्ग चाहिँ म यहीँ टुङ्ग्याउँछु। अरू प्रसङ्गहरू कोरियाका ठाउँ र नेपालीहरू जसले चाहिँ कोरियामा गतिलो काम गरिरहनु भएको छ वा विदेशका अरू ठाउँमा पनि काम गरिरहनु भएको छ, जो नेपाल चिनाउँदै हुनुहुन्छ, उहाँहरूको पनि कुराकानी यो एकै मिनेट भन्ने च्यानल मार्फत सुबास कार्की लिएर आउने नै छु। आजको लागि भने कोरियाबाट सुबास कार्की बिदा हुन्छु। नमस्कार।